आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सदनमा सिक्किमका लोकसभा सांसद इन्द्र हाङ सुब्बाले उठाए छुटेका 11वटा नेपाली जात गोष्ठीलाई जनजाति मान्यताको माग। भाजपा दार्जीलिङ जिल्ला सांगठनिक मूल सचिव शिशिर शर्माले दिए आफ्नो पदबाट राजीनामा। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले नयाँ दिल्लीमा देशका रक्षा मन्त्री राजनाथ सिंहसित गरे भेटवार्ता। लाब्दा लहरबोटेमा नारी मोर्चाको सभा सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा। हाल चलिरहेको संसदको शीतकालीन सत्रको हिजोको सदनमा सिक्किमका लोकसभा सांसद इन्द्र हाङ सुब्बाले छुटेका 11वटा नेपाली जात गोष्ठीहरूलाई जनजातिको मान्यताको माग उठाएका छन्। सांसद सुब्बाले राज्यका खस, राई, मगर, गुरुङ, सन्यासी, थामी, देवान, नेवार, सुनुवार, जोगी र भुजेल पनि जनजातिको मान्यता पाइसकेका अन्य समुदाय जस्तै आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछौटे रहेको बताए। अन्य समुदायलाई जनजातिको मान्यता दिँदा यी जात गोष्ठीहरूलाई अलग राख्नु ऐतिहासिक भूल थियो भन्दै समानता र न्यायको निम्ति यो जात गोष्ठीलाई पनि जनजातिको मान्यता दिनुपर्ने सांसदले माग राखेका छन्।
Issue of Sikkim. Sikkim is a geographically small but a beautiful state with population just around 7 lakhs. Sikkim is amongst one of the 8 northeastern states. It is rich in tradition, culture, customs and cuisine like other northeastern states, which adds to a unique feature to the diversity of our nation, and we are proud of it. But nonetheless, there are a number of socio-economic and political issues unresolved and pending since the very inception of its statehood in the year 1975. Among other demands, inclusion of 11 left-out communities, namely Khas, Rai, Mangar, Gurung, Sanyasi Giri, Thami, Dewan Yakha, Newar, Sunwar, Mukhia, Jogi, and Bhujel, in the list of scheduled tribe have been pending for many years now. Only about 40% of people of Sikkim are included in the list of scheduled tribes. Remaining 60% of them are either categorized as OBC or general category. The importance and urgency of including 11 left-out communities in the list of scheduled tribe lies in the fact that these communities are also socio-economically backward and economically weak at par with other scheduled tribes of Sikkim. All 11 left-out communities belong to Sikkimese of Nepali origin as defined in the Tripartite Agreement signed on 8th May 1973 and are protected by 371F. It was a historic mistake when all these communities were not included in the list of scheduled tribes at par with other tribes of Sikkim. Therefore, for greater justice and equality, the 11 left-out communities be included in the list of scheduled tribes under Article 342 of the Indian Constitution at the earliest. Thank you, Chairman.
Bharatiya Janata party Darjeeling जिल्ला सांगठनिक मूल सचिव शिशिर शर्माले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले आफ्नो राजीनामा अनलाइन मार्फत गत सोमबार नै जिल्ला सभापति मनोज देवान अनि राज्य सभापति दिलीप घोषलाई पठाइसकेका छन्। यद्यपि पार्टीको प्राथमिक सदस्यता उनले यथावत राखेका छन्। यसका साथै दलका अन्य पदाधिकारीहरूले पनि चाँडै राजीनामा दिने उनले बताएका छन्। बिहिबार आफ्नो निवासमा मिडियासित बोल्दै यसरी राजीनामा दिनुको मूल कारण पार्टीको राज्य समितिले पहाडको बीजेपीलाई गरेको अनदेखा अनि हेलाहोचो हो भनी शर्माले आरोप लगाएका छन्। उनले अब पहाडको बीजेपीलाई राज्य बीजेपीबाट मुक्त गरिनुपर्ने अनि पहाडको बीजेपीलाई सोझै दिल्ली केन्द्रीय समितिले हस्तक्षेप गरिनुपर्ने आफूहरूको टेक रहेको बताएका छन्।
राजीनामा दिएको सत्य कुरा हो। अस्ति सोमबारको दिन दिएको मैले भन्दा हामीले सबैले इन्डिभिजुअल राजीनामा दिएको। हेर्नुहोस्, यो कसैको कराकर केही पनि छैन यहाँनिर, आफ्नो आफ्नो हितले आफ्नो आफ्नो सोचाइले हामीले दिएको हौँ। अनि यसको दिनुको उद्देश्य चाहिँ के छ भन्दाखेरि काहीँ न काहीँ हामीले पार्टीलाई खट्नु पनि खटेको हो। क्राइसिसमा हामीले टाइम पनि दिएको छौँ, राम्रो टाइम दिएको हो जस्तो लाग्छ हामीलाई। अनि जुन क्राइसिसमा हामीले काम पनि गरेको पार्टीलाई, तर कस्तो भयो भन्दाखेरि अब कतिवटा चिजहरू चाहिँ अब पार्टीभित्रको कुराहरू पनि कतिवटा कुराहरू अब गर्नु सकिँदैन। पोस्टमा बसिसकेपछि हामी एज अ पार्टीमा एउटा पोस्टमा बसिसकेपछि हामीले पार्टीको कतिवटा कुराहरू भन्न मिल्दैन हामीलाई। अनि त्यस कारणले गर्दाखेरि हामीले आज राजीनामा, पोस्टबाट राजीनामा दिएको छौँ हामीले। हाम्रो जस्तो मैले सुन्दाखेरि हुने यो त मैले पर्सनल पठाएको है, सागर भाइले पनि दिनुभएको छ भन्ने सुनेको छु मैले है, सुरज भाइले पनि दिनु, अरू को कोले दिनुभएको छ त्यति मलाई राम्रोसँग थाहा छैन।
त्यो दिने चाहिँ तपाईँको सरसल्लाह भएको, राजीनामा दिने सरसल्लाह भएर दिएको?
हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि सबैजना बस्यौँ एकपल्ट, अनि हाम्रो जुन यहाँको कन्डिसन छ, वास्तविकता त हामीलाई थाहा छ नि यहाँ कस्तो के भइरहेको छ भन्दाखेरि, अनि एकदमै हामीलाई गाह्रो पऱ्यो क्या यहाँनिर, अप्सन भएन हाम्रो लागि। अनि त्यसले गर्दाखेरि एउटा कस्तो भन्दाखेरि जस्तो अब हेर्नुहोस् एउटा इक्जाम्पल, दार्जिलिङबाट बेङ्गलमा बिजेपी स्टार्ट गरेको दार्जिलिङ हो, त्यो त सबैलाई विदितै छ। सेकेन्ड टाइम पनि दुईवटा एमपी हुँदाखेरि पनि दार्जिलिङबाट एउटा एमपी थियो, एउटा तल थियो। बेङ्गलमा जति पनि निप भएको छ हाम्रो दार्जिलिङबाट बिजेपीको निप भएको छ। अनि यसपालिको रिजल्ट हेर्नुहुन्छ नर्थ बेङ्गल त स्विप छ पुरै। यो बाहुल एरिया जुन चाहिँ छ नि हाम्रो लागि त हाम्रो एउटा बाहुल छ नि यहाँ त, पकड छ भनौँ न नर्थ बेङ्गलमा त काहीँ न काहीँ हाम्रो फ्याक्टर छ हेर्नुहोस्।
अब अहिले पकड छ भनौँ।
त्यो फ्याक्टरमा के हुँदैछ भन्दाखेरि जस्तो डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टबाट अर्गनाइजेसन, सिलगढीको एउटा अर्गनाइजेसन डिस्ट्रिक्ट छ हेर्नुहोस्, दार्जिलिङ मेन यो हो नि त, मेन उयो हो के अरे डिस्ट्रिक्ट हो, त्यसको अर्गनाइजेसन डिस्ट्रिक्ट सिलगढी हो। तर दार्जिलिङमा कामै हुँदैन, दार्जिलिङको लिडर्सहरूलाई पत्तै दिँदैन पार्टीले, एउटा अफिसधरि छैन यहाँनिर। नयाँ अफिस, एउटा अफिस खोलिएको अफिसमा तपाईँको के हुँदैछ भने त्यसमा पनि गोजीको पैसा दिएर हामीले अफिस रेन्ट उठाउनु पर्दैछ, दिनु पर्दैछ त्यहाँनिर होइन। त्यो पनि एउटा काहीँ न काहीँ हामीलाई मन परेको छैन क्या त्यहाँनिर त्यो चिजहरू। अनि त्यसले गर्दाखेरि अब हामी कति दिन गोजीको पैसा तिरेर गर्ने एउटा कुरा हेर्नुहोस् होइन, हाम्रो पनि टाइम छ, सब कुरा छ, सबै कुरा त्यो गरिसक्यो हामीले। तर पनि के हुन्छ भन्दाखेरि अब हामीले पार्टीको लागि के सङ्गठनिक हिसाबमा काम गरौँ न भन्दाखेरि पनि त्यहाँ पनि हामीलाई प्रब्लम एउटा कुरा। अर्को कुरा के छ भने तपाईँको अब पार्टी विस्तार गर्ने पक्षमा पनि साह्रै हामीले स्टेट देखेका छैनौँ है।
राइट,
तर वेरेज अरूतिर चाहिँ राम्रो राम्रो कन्स्ट्रक्सनहरू, पार्टी अफिसहरू बनिँदैछ, सबै फेसिलिटिजहरू पाउँदैछ। यहाँ हामीलाई खालि क्याडर मतलब युज मात्रै भइरहेको छ, हामीलाई काहीँ न काहीँ भान भइरहेको छ। अनि सायद बङ्गाल बिजेपीले हामीलाई त्यति साह्रो मान्यता दिएको जस्तो पनि लागेन हामीलाई स्टेट बिजेपीले।
स्टेट
त्यसले गर्दाखेरि हामीहरू किन र हामी पनि त्यो एउटा हाम्रो पनि एउटा स्वाभिमान छ, सब कुरा छ है। केही कुरा गरौँ न भन्दाखेरि पनि हामीलाई हामी बिचमा डिभाइड गरिदिइरहेको छ यहाँनिर। त्यो चिज त हामीलाई काहीँ न काहीँ अलिकति डाइजेस्ट भएन खासै भन्नु भने है। हामी मात्रै हामी युज हुन्छ हुनु त काम छैन हामीलाई पनि। अनि बेङ्गल बिजेपीको पनि हामीप्रतिको पनि धारणा जुन चाहिँ छ अलिकति कान्छी आमाको ज्वाइँ जस्तो लाग्दैछ मलाई त यहाँनिर होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी त कम्युनिटी त हामी हेर्नुहोस्, हामी बस्नुपर्ने कम्युनिटी हो, कम्युनिटीलाई बेस गर्नुपर्छ। अलमोस्ट अल्टिमेटली तपाईँसँग मेरो पहिला इन्टरभ्यूमा तपाईँहरूसँग एउटा इन्टरभ्यू वार्ता भएको थियो तपाईँसँग होइन, त्यो वार्तामा मैले के भनेको थिएँ भन्दाखेरि फर्स्ट हाम्रो कम्युनिटी आउँछ हेर्नुहोस्। पार्टीलाई मैले पार्टी मन परेर गरेको पार्टी फर्स्ट पार्टी बिजेपी नै हो, बुझ्नुभयो त। तर एउटा कम्युनिटी भन्ने कुरा त हामीलाई इम्पोर्टेन्ट हुन्छ नि त। हामी लिडरसिप लिनुपर्छ भने कम्युनिटीलाई लिडरसिप लिएको नि त, हामी दिल्लीको लागि के अरे लिडरसिप लिएको पनि होइन, कलकत्ताको लागि लिडरसिप लिएको पनि होइन। हामीले हाम्रो कम्युनिटीको लागि चाहिँ हाम्रो चिजहरू चाहिँ माथि पुऱ्याउनु पऱ्यो भनेको हो नि त। तर यहाँनिर त के भइरहेछ भन्दाखेरि एलायन्सको पनि कुरा आइरहेको छ यहाँनिर हामीलाई कतिवटा चिजहरू, अरू चिजहरू हामी इन्डिपेन्डेन्ट काम गर्नु सक्दैनौँ। अनि हामी त्यो पोस्टमा भएको हामीलाई के दायित्व पनि मतलब त्यो हामीलाई औचित्य नै लागेन क्या त्यो कुराहरू। अनि त्यही विषयहरूले गर्दाखेरि हामीले एउटा डिमान्ड राखेको छौँ हेर्नुहोस्।
डिमान्ड कसरी
यस्तो कस्तो छ भन्दाखेरि हामीले स्ट्रेट कुरा हो, मेरो चाहिँ स्ट्रेट कुरा हो, म कसैको अरू म के पनि भन्दिनँ। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ जबसम्म दार्जिलिङलाई, दार्जिलिङ इन्टायर यो हिल्स भनौँ न, जिटिए क्षेत्र भनौँ न, जुन चाहिँ एउटा डिमार्केसन भइसकेको छ, त्यो क्षेत्रलाई सिधै दिल्लीले हस्तक्षेप गर्नु पऱ्यो, बेङ्गलको अन्डरमा हुनु भएन। मेरो पर्सनल डिमान्ड यो चाहिँ है। त्यो डिमान्ड हुन्छ भने हामी पार्टीमा बसेर, म दायित्वमा नबसेर भए पनि म पार्टीलाई जति पनि सक्दो हेल्प गर्नु रेडी छु। तर जबसम्म त्यो चिज हुँदैन मेरो लागि केही पनि हुँदैन। अरू कुरा।
माने स्टेटदेखिको सेपरेसन।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज नयाँ दिल्लीको साउथ ब्लकमा देशका रक्षा मन्त्री राजनाथ सिंहसित भेटवार्ता गरेर सिक्किम राज्यसित सम्बन्धित विभिन्न मुद्दाबारे अवगत गराए। केन्द्रीय मन्त्रीले मुख्यमन्त्रीका कुराहरू ध्यानपूर्वक सुनेपछि केन्द्र सरकारको पक्षबाट सबै प्रकारको सहयोग प्रदान गर्ने आश्वासन दिएका छन्। उल्लेखनीय छ, पहिले दिल्ली गएपछि अरुणाचल प्रदेशको भ्रमणमा रहेका मुख्यमन्त्री पीएस गोले अरुणाचल प्रदेशबाट फेरि सिधै दिल्ली पुगेका हुन्। आज गोरोमोमो अध्यक्ष मन घिसिङ हेप्पी भ्यालीमा आगलागी भएको घटनास्थलमा पुगी निरीक्षण गर्दै पीडित परिवारलाई भेटघाट गरेका छन्। उनको साथमा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, किशोर गुरुङ, प्रवीण जिम्बा, एसके लामा, गोरामुमो जनचेतना सङ्घर्ष समितिका प्रतिनिधि टोली साथै गोरामुमो दार्जिलिङ टाउन कमिटी, गोरामुमो युवा एकाइका प्रतिनिधि टोली पनि घटनास्थल पुगेका थिए।
हामी ह्याप्पी भ्याली गाउँ आइरहेको। अनि यहाँ गाउँमा हामी खुसी समयमा पनि आएको थियो, जनसभामा, हाम्रो मिटिङहरूमा। तर आज चाहिँ दुःखको घडीमा यहाँ तिन परिवारको घर एकदमै नष्ट भएछ। अनि हामीलाई यहाँको कथाहरू सुन्दा एकजना यहाँ परिवारको त बहिनीको बिहा पनि थियो रहेछ अब आउँदो मार्चमा। अनि हामी आज अध्यक्ष मोहन घिसिङ हाम्रो कोर्ट डेट थियो। कोर्ट डेट पछि हामी यहाँ किशोर दाजुसँग आएको छौँ। अनि देख्दाखेरि मन पुरा टुक्रेर आउँदो रहेछ। अनि हाम्रो अपिल होइन, सबैलाई अपिल होइन, यो समयमा हुनु त हो हामी एउटा पोलिटिकल पार्टीको हो, जीएनएलएफ को हो, तर यहाँ जुन चाहिँ दुर्घटना भएछ यो पोलिटिक्समा नहेरेर होइन, म बिन्ती गर्छु यहाँ तीन परिवारको लागि जीटीए को अनित थापा दाजुलाई होइन कि यहाँ उहाँहरूलाई एउटा रिलिफ गरिदिनुहोस्। म बिन्ती गर्छु राजु भाइलाई, निरज भाइलाई, तपाईँहरूले तपाईँहरूको डिपार्टमेन्टबाट उहाँहरूलाई सहयोग गरेर, तर डिपार्टमेन्टको टाइम लाग्छ भने पनि आफ्नै बुढोभन्दा गोजीको पैसासँग जस्तै हाम्रो जीएनएलएफ परिवारले पनि भोलि नै उहाँहरूलाई, हामी त हुनु त त्यस्तो सत्तामा छैनौँ होइन, तर पनि हामीले एउटा जीएनएलएफ परिवारबाट कति हुन्छ एउटा डोनेसन उठाएर भोलि नै यहाँ तीन परिवारलाई हामी पठाउँछौँ। अनि फेरि मेरो बिन्ती छ अनित दाजु जीटीए को आज बिओए चेयरम्यान हुनुहुन्छ होइन, राजु भाइलाई अनि निरजलाई कि यो तीन परिवारको जुन चाहिँ आज यस्तो उहाँहरूको अब जिन्दगी नै अब खत्तम भएको जस्तो उहाँहरूले अब रुवाबासी छ यहाँ, अब के भन्नु। सो तपाईँहरूले छिटोभन्दा छिटो उहाँहरूलाई एउटा रिलिफ गरिदिनु सक्यो भने जस्तै जीएलएफ परिवारले भोलि नै हामी एउटा के कलेक्ट गरेर यहाँ हाम्रो किशोर दाजु हुनुहुन्छ उहाँको तर्फबाट, अनि यहाँ पोलिटिक्स नहेरिदिने, जुनै पार्टीको होस् के हो, हामी सोधखोज पनि हामीले गरेको छैनौँ, हामीलाई त्यसमा परवाही छैन, तर जहाँ दुःखको घडीमा हामीले एउटा आएर सेवा गर्नुपर्छ भन्ने एउटा सेवा गर्ने मौका पनि हो। सबैलाई मेरो त्यति नै बिन्ती छ। धन्यवाद।
मङ्पु लाब्दा समष्टि अन्तर्गत लाबरबोटे शाखामा नारी मोर्चा सचिव वसुन्धरा रावतको अध्यक्षतामा गोजमुमो नारी मोर्चाको सभा सम्पन्न भयो।
जीटीए बीओए सदस्य अनु प्रधानको नेतृत्वमा बसेको सभामा स्थानीय गाउँका नारीहरूले गाउँमा पक्की सडक अनि एउटा सार्वजनिक भवन निर्माण गरिदिने माग गर्दा मोर्चा नेत्री अनु प्रधानले उक्त गाउँलेहरूको समस्यालाई जीटीए अध्यक्ष अनित थापा समक्ष राखेर चाँडै नै पूरा गरिदिने आश्वासन दिए। आजको सभामा नारी मोर्चा लब्दा शाखा सभानेत्री बबी शेर्पा, सचिव आशिष राई लगायत अन्य नारी मोर्चा कार्यकर्ता उपस्थित रहेका थिए। जीटीए बीओए सदस्य अनु प्रधानले सभालाई सम्बोधन गर्दै नारी मजबुतीकरणको उद्देश्यमा नै आजको सभा राखेको जनाउँदै आज पर्यन्त अवहेलित नारी जातिलाई सङ्गठित अनि सक्रिय बनाउन विभिन्न स्थानहरूमा नारी मोर्चाको सङ्गठन विस्तार गर्न अनि गोजमुमो अध्यक्ष विनय तामाङ अनि अनित थापाको नयाँ सोच र नयाँ विचारलाई व्यावहारिकतामा ल्याउन जमर्को कसेको बताइन्।
सिक्किम राज्यमा पनि नयाँ केन्द्रीय मोटर भेहिकल एमेन्डमेन्ट एक्ट 2019 लागू भएको छ।
राज्य सरकारको परिवहन विभागले हिज एउटा नोटिफिकेसन जारी गरेर राज्यमा यो कानून लागू गरेको छ। उल्लेखनीय छ, भारत सरकारले मोटर भेहिकल एक्ट 1988मा संशोधन गरेर गत अगस्त महिनादेखि देशव्यापी रूपमा नयाँ मोटर भेहिकल एक्ट लागू गरेको छ, जसमा कानूनको उल्लङ्घन गर्नेहरूलाई कडा कारवाही गर्ने प्रावधान रहेको छ। केन्द्र सरकारले यो कानून लागू गर्दा निकै विरोध र आलोचना भएको थियो भने कतिपय राज्यहरूले अझै पनि यो कानून लागू गरेको छैन। सिक्किम सरकारले पनि करिब 4 महिनापछि यो नयाँ कानून लागू गरेको हो। आज विभागका सचिव राजु बस्नेतले आफ्नो कार्यालयमा पत्रकार सम्मेलन गरेर राज्य सरकारको यस निर्णयको जानकारी दिएका छन्।
मालदा जिल्लामा एकजना महिलालाई दुष्कर्मपछि हत्या गरी शवलाई आगोमा जलाएको मार्मिक घटना अघि आएको छ।
पुलिसले अर्धनग्न एवं जलाइएको मृतदेह बिहिबार आँप बगानबाट उद्धार गरेका छन्। मालदा जिल्लाको इङ्ग्लिस बजार थाना अन्तर्गत कोतवाली ग्राम पञ्चायतको टिपाजानी इलाकामा उक्त घटना भएको हो। प्राथमिक जाँचपछि पुलिसले महिलालाई बलात्कार गरी हत्या गरिएको अनि मृतदेहलाई जलाइएको आशंका गरेका छन्। अर्कोतिर यस घटनाको जानकारी मिल्न साथ एसपी आलोक राजौरिया, डीएसपी प्रशान्त देवनाथ सँग जिल्ला पुलिसका आला अधिकारी घटनास्थल पुगी घटनाको जानकारी लिएका छन्। पुलिसले महिलाको नाम एवं ठेगाना गोप्य राखेका छन् भने उक्त महिलाको उमेर 20 देखि 22 वर्ष रहेको बताइएको छ।
आज बिहानै लगभग 6 बजेतिर राष्ट्रिय राजमार्ग 10 अन्तर्गत किर्ने छेउ एउटा निजी वाहन दुर्घटना हुँदा गान्तोक देउरालीको पानी हाउस निवासी दिलबहादुर छेत्री नामक व्यक्तिको घटनास्थलमा नै मृत्यु भएको छ।
पुलिसले दिएको जानकारी अनुसार SK 01 PB 4315 नम्बरको उक्त डस्टर गाडी सिलगढीदेखि गान्तोकतर्फ गइरहेको थियो। करिब 6 बजे बिहान किर्ने छेउ आइपुग्दा वाहन दुर्घटना भएर टिस्टाको बगरमा पुगेको थियो। वाहनमा दिलबहादुर छेत्री एक्लै रहेका थिए भने करिब 100 मिटर तल झरेको वाहन पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। पुलिसले घटनास्थलबाट मृतक दिलबहादुर छेत्रीको शवलाई उद्धार गरी कालेबुङ जिल्ला अस्पताल पोस्टमार्टमको निम्ति ल्याएको छ।
गत 3 दिसम्बरको दिन अलिपुरद्वार जिल्लाको असम बंगाल सीमान्त स्थित कुमारग्राम खण्डको न्युल्यान्ड चियाबारीबाट आरम्भ भएको केन्द्रीय ट्रेड युनियनहरूका लङ मार्च टोली आज राजा भातखावा हुँदै कालचिनी खण्डको आठियाबारी, भातखावा, डिमा चियाबारी हुँदै कालचिनी आइपुगेका छन्।
केन्द्रीय सरकारको ज्यानमारा नीति, मूल्यवृद्धि लगायत निजीकरणको र एनआरसीको विरोध गर्दै निस्किएको उक्त लङ मार्चको टोली कालचिनी आइपुग्दा टोलीमा रहेको सिटु नेता रविन्द्र राईले यो टोली आज हाँसीमारामा रात्रि विश्राम गर्ने अनि फेरि भोलिदेखि लगातार यसरी नै डुवर्सको चियाबारी गाउँहरू समेट्दै अघि बढ्ने र अन्ततः सिलगढी बाघाजतिन पार्कमा जनसमावेशमा समापन गरिने जनाएका छन्।
সেটা তো আমরা ক্যালকুলেশন করিনি, আপনি বুঝতেই পারবেন। আমরা নিউল্যান্ডস থেকে শুরু করে কুমারগ্রাম, কুমারগ্রাম থেকে রায়ডাক, কার্তিক, তারপর আমরা ময়নাবাড়ি, প্রথম দিন ময়নাবাড়ি অর্থাৎ তুত্তুরি বাগান থেকে, তারপর দিন রহিমাবাদ, চুনিয়াঝোড়া, ফাঁসখাওয়া, ধওলা, কোহিনুর হয়ে আমরা রাত্রে শ্রীনাথপুর বাগানে ছিলাম। আজকে ওখান থেকে মাঝের ডাবরি, মাঝের ডাবরি থেকে রাজা ভাতখাওয়া হয়ে আটিয়াবাড়ি এবং ভাতখাওয়া বাগান হয়ে আমরা এখন কালচিনির দিকে যাচ্ছি। এইটা চলতে থাকবে। এদিকে যেমন আগামীকালকে, আজকে হাসিমারাতে নাইট হল্ট আমাদের, এইভাবে আগামীকালকে গোপালপুরে নাইট হল্ট। অর্থাৎ এখান থেকে হাসিমারা, মাদারি, ওদিক থেকে হান্টাপাড়া, ধুমসি, রামঝোড়া, এদিক দিয়ে ডলমুর, গোপালপুর, তারপর ওখান থেকে মাঝখানে যে বাগানগুলি পড়ে কাভার করে এথেলবাড়ি, বিন্নাগুড়ি, বানারহাট, নাগরাকাটা, বাগবাজার, শিলিগুড়ি। 10 তারিখে আমাদের ওখানটাই সমাপ্তি সমাবেশ হবে।
हामीले 3 तारिकदेखि यहाँनिर गरेको न्युल्यान्ड्सदेखि आज हामीहरू यहाँनिर आइपुग्यौँ कालचिनीमा। आज हाम्रो टोटल कालचिनी ब्लकमा जति पनि बगानहरू छ त्यो बगानहरू घुमेर हामीहरू बस्छौँ न्यू हाँसीमारामा। त्यहाँबाट जुन कुरो छ यो अब पब्लिकलाई मेसेज जाने कुरो, यो अब सबैतिरबाट पदयात्रा निक्लेको छ, अलिपुरबाट निक्लेको छ, कुचबिहारबाट निक्लेको छ, दार्जिलिङबाट निक्लिन्छ, मालदाबाट आउँछ। यहाँ हाम्रो नर्थ बेङ्गलमा 10 तारिकको हाम्रो जमायत छ। त्यसै तरिकाले दक्षिण बङ्गालमा पनि सबैतिरबाट लङ मार्च सुरु गरेर 11 तारिकको जमायत छ। यो जमायतको भित्रबाट हामी पब्लिकलाई यो मेसेज दिन चाहन्छौँ कि हाम्रो अब चाहे मोदी रहन्छ चाहे हामी रहन्छौँ, यसको बिचमा कुनै अरू जग्गै रहेन। यो मेसेजलाई लिएर हामीले हिँडिरहेको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Regional provident fund commissioner Darjeeling तथा रिजनल अफिस अफ UIDAI को तत्वाधानमा साथै नागरिक फार्म चियाबारीको कोअर्डिनेसनमा स्थानीय नागरिक फार्म चिया कारखानामा आधार करेक्सन क्याम्प आयोजना गरियो।
हिजो अनि आज राखिएको यस शिविर नागरिक फार्म तथा धजे चिया कमानका श्रमिक वर्ग एवं कर्मचारीहरूको निम्ति आयोजना गरिएको थियो। विशेष श्रमिक वर्ग एवं कर्मचारीको EPF लाई ध्यानमा राख्दै कमानको नियुक्तिमा उल्लेखित जन्ममिति र आधार कार्डको जन्ममितिमा देखिएको त्रुटि सच्याउन उक्त शिविर आयोजना गरिएको बताइएको छ।
आज नागरिक फार्म चियाबारी अन्तर्गत सम्पूर्ण कर्मचारी वर्गको भविष्य निधि प्रोभिडेन्ट फन्ड विषय लिएर सरकारको निर्धारित आधार कार्ड सम्बन्धित विषयमा जन्मतिथिले विषय लिएर प्रत्येक कर्मचारीको बगानमा रेकर्ड गरिएको जन्मतिथिलाई सुनिश्चित गर्न हेतु यसको विषयमा संशोधन गर्ने कार्य निरन्तरता हिजोदेखि आजसम्म चलिरहेको छ र अब प्राय सबै सिद्धिन आँटिसक्यो र रहल केही 50-60 जना बाँकी होला, त्यसमा पनि निरन्तर काम भइरहेको छ। हाम्रो प्रबन्धन पक्षको तर्फबाट बगानको कर्मचारीहरूलाई यति सुविधा र एउटा सहुलियत दिएकोमा हामी उहाँलाई सहृदय धन्यवाद दिन चाहन्छौँ।
अन्यान्य ठाउँहरूमा रासमेला उत्सव समापन भए तापनि अलिपुरद्वार 1 नम्बर ब्लक अधीनस्थ पर्ने मेजबिलमा बुधबार साँझदेखि रासमेला आरम्भ भएको छ।
मेला स्थल नजिक रहेको विद्यालयमा परीक्षा चलिरहेकोले गर्दा उक्त रासमेला ढिलो गरी यसपालि आरम्भ गरिएको मेला कमिटिको पक्षमा मनोरञ्जन देले जनाएका छन्। विद्यार्थीहरूको परीक्षा चलिरहेकोले मेला समयमा सम्पन्न गर्न असमर्थ भएकोले परीक्षा समाप्त हुने बित्तिकै यो रासमेला आरम्भ गरिएको र मानिसहरूले यो रासमेलामा आएर आनन्द उठाउन् भन्ने आग्रह रहेको मनोरञ्जन देले जनाएका छन्।
ঠিক টাইম মতোই আমরা উদ্বোধনটা হয়েছিল, কিন্তু যেহেতু একটা পরীক্ষা চলছিল তার জন্য এই অনুষ্ঠানটা সবাই আনন্দ উৎসব করবে এই মেলায় এসে, কিন্তু সেই টাইমে যদি ছেলে মেয়েদের পরীক্ষা থাকে তাহলে আনন্দের জায়গাটা একটু বাধা ঘটবে। তার জন্য আমরা ওই ছেলে মেয়ের কথা চিন্তা ভাবনা করে এই মেলা কমিটি এই আজকে মেলা আজকে থেকে স্টার্ট করলো। তার জন্য এই কয়েকদিন কিছুদিন পর এই মেলাটা শুরু হলো, কিন্তু আমরা ঠিক টাইম মতোই নিয়ম নিয়েই রাসমেলা শুভ সূচনা এই কমিটি করেছে। আমরা তখনও আসছিলাম। আজকে মেলা উদ্বোধন, আজকে মেলা এই এলাকার মানুষ ছাড়াও বিভিন্ন এলাকা থেকে এই মেলায় আসে। এই মেলাটা আমাদের গর্বের, মেজবিল রাসমেলা। আমরা এই মেলার সঙ্গে আমাদের সকলের আবেগ জড়িয়ে আছে। আমরা ছোট থেকে এই মেলায়, আমাদের জন্ম হওয়ার আগ থেকে এই মেলা হচ্ছে। তাই এই মেলায় বহু দূর দূরান্ত থেকে আসে। এটা গ্রামের মানুষ আমরা সবাই মিলিত হয়ে আনন্দ উৎসব করি এই 9 দিন। এইটাই মেলা আমি বলতে পারি, এইটুকু বলতে পারি, শহর ছাড়া রাসমেলা, এরকম রাসমেলা আমার মনে হয় কয়েকটা জেলায় এরকম মেলা হয় না। এই রাসমেলার অনেক সুনাম আছে। এই মেলায় দূর দূরান্ত থেকে মানুষ এসে, আত্মীয় স্বজনরা দূর দূরান্ত থেকে এসে এই এলাকায় থেকে এই মেলা অনুভব করে, আনন্দ উৎসব এখান থেকে অনেক কিছু, তার মানে আমরা সকলে মিলে আনন্দ করি। আমাদের এই কয়েকদিন খুব আমাদের আনন্দ উৎসবের মাঝখান দিয়ে চলে যায় এই 9টা দিন। নিশ্চয়ই এই মেলা সঙ্গে আমরা যারা প্রশাসনে আছি, আমরা যতদূর পারি এই মেলার সঙ্গে আমরা সহযোগিতা করি। কিন্তু এই মেলা কমিটি কোনো সময় কোনো জোর জুলুম, রাস্তা কালেকশন এই ধরনের কোনো এই মেলা কমিটি করে না। স্বেচ্ছায় আমরা আমাদের আনন্দ অনুভব করার জন্য, আনন্দ করার জন্য এই মেলার সঙ্গে জড়িত সকলেই থাকে, সকলেই উপযাচক হয়ে চাঁদা দেয়। এখানে কোনো রকম রাস্তা কালেকশন, কেউ কেউ ধমকানো চমকানো এটা হয় না। এটা একটা বৈশিষ্ট্য। এটা আমরা উপযাচক হয়ে এই এলাকার মানুষ এসে চাঁদা দিয়ে যায়।
আমাদের এখানে 50 বছর এবারে। তো আমাদের বিগত মানে আমাদের যারা উত্তরসূরি প্রতিষ্ঠাতা, তারা একটা সময় আমরা এখানে নদী বেষ্টিত ছিলাম, এদিকে তোরসা নদী, এদিকেও তোরসা নদী ছিল।
আমরা মাইক্রোফোন অম্বরীশ ঘোষ মহাশয় ঘোষকের হাতে তুলে দিচ্ছি।
ফলে এখানকার মানুষরা, গরিব মানুষরা কিন্তু কুচবিহারে মেলা দেখতে যেতে পারতো না। ফলে তাই কথা মাথায় চিন্তা করে এখানকার আমাদের যারা প্রতিষ্ঠাতা সদস্যরা এই কাজটা করেছিলেন এবং সেই হিসাবে মেলাটা চলছিল। গ্রামীণ এলাকা, আমরা সামান্য এখানে কিছু চাঁদা ফাঁদা নেই আর কি। আমরা যেমন রোডে কোনো কালেকশন করি না পাবলিকলি, আমরা শুধু নিজেরাও কিছু কন্ট্রিবিউট করি এবং সাধারণ মানুষের কাছ থেকেও কিছু চাঁদা নেই, নিয়ে আমাদের এই মেলাটা আজকে 50 বছরে। তো এইবারে বিশেষ যেটা আকর্ষণ আমাদের মেলার আকর্ষণ হচ্ছে মেলাটাকে আমরা 8 দিন করছি। এবার বিশেষ আকর্ষণের মধ্যে সার্কাস, নাগরদোলা এগুলো গত যেমন ছিল এবারও আছে। এবার আমরা বৃক্ষরোপণ দিয়ে শুরু করি মেলাটা। প্রথমে ফার্স্ট বৃক্ষরোপণ করি, তারপরে আমাদের এখানে একটা ফ্রি রক্তদান শিবির হয়, তারপরে একটা ফুটবল খেলা হয়, হ্যাঁ। তারপরে হচ্ছে আমাদের গতকাল যেটা ছিল 3 তারিখ, একটা বর্ণাঢ্য শোভাযাত্রা ছিল, হ্যাঁ, পড়ার বাড়ি থেকে শিশারগড় পর্যন্ত একটা বর্ণাঢ্য শোভাযাত্রা ছিল। এবং আমাদের আগামী আজকে উদ্বোধন, কালকে থেকে মেলা চলবে এবং 12 তারিখে আমাদের এখানে বিশেষ করে যেহেতু গরিব এলাকা, এখানে কিন্তু নামি দামি শিল্পীদের গান বা তাদেরকে কিন্তু দেখার মতো ক্ষমতা নেই অনেকেরই। ফলে সাধারণ মানুষের কাছে পৌঁছে পরিষেবাটা দেওয়ার জন্য আমরা সামান্য একটা আগামী 12 তারিখে সেই অনুষ্ঠানটা হচ্ছে।
মেলা প্রাঙ্গণ এবং
সেটা হচ্ছে বাংলা চলচ্চিত্রের নায়িকা হচ্ছে মিমি চক্রবর্তী এবং সারেগামাপার প্রীতম রায়।
সংশ্লিষ্ট এলাকায় শব্দ প্রক্ষেপণে যতদূর পর্যন্ত পৌঁছতে পারছি আপনাদের এই মেলাটি স্বাবলম্বী হয়ে আত্মপ্রকাশের লগ্ন থেকে মহিরুহে
এই অনুষ্ঠানটা আমাদের হচ্ছে আগামী 12 তারিখ। বন্দি করার মূল উদ্দেশ্য হচ্ছে পরীক্ষাটা চলছে, হায়ার সেকেন্ডারি পরীক্ষা, 11 পরীক্ষা, 11 12-এর পরীক্ষা চলছে এবং হাই স্কুলগুলোতে পরীক্ষা চলছে।
পরিণত হলো,
ফলে পরীক্ষাটা চলছে বলেই আমরা মেলাটাকে পিছিয়ে দিই, মানে যাতে ছাত্রছাত্রীদের কোনো অসুবিধা না হয়।
সেই লগ্নে প্রত্যেকের যে সহযোগিতা, সেই সহযোগিতাকে আমরা কুর্নিশ জানাবো।
মেলা মানে তো মিলন। এখন আমাদের ছাত্ররা যদি না আসতে পারে তাহলে গার্জিয়ানরাও অটোমেটিক আটকে যাবে ছেলে মেয়েদের পড়াশোনার জন্য। এখন যেহেতু কম্পিটিশনের যুগে সবাই যায় ছেলেটাকে কী করে ভালো করে পড়াশোনা করা যায়, ফলে এই কারণটাকে সামনে রেখে আমরা মেলাটাকে পিছিয়ে দিই।
এবং এই আনন্দ উৎসব মুষ্টিমেয় কিছু মানুষ বা গুটিকত ছিলেন।
আমার নাম হচ্ছে অনিশ বর্মন।
जलपाइगुडीको बदर अञ्चल निवासी 65 वर्षीय मो साहाबुद्दिनले एनआरसीको डरले झुन्डिएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
धेरै खोज तलासपछि पनि एनआरसीको लागि आवश्यक कागजपत्र जुटाउन नसकेको कारण उनी धेरै दिनदेखि चिन्तित रहेको बताइएको छ। जलपाइगुडी जिल्ला परिषदका उपसभाधिपति दुलाल देवनाथले बताए अनुसार उनी मुर्सिया एवं भवैया सङ्गीतका कलाकार रहेका थिए भने जलपाइगुडीका पुलिस अधीक्षक अभिषेक मोदीले पुलिसले घटनाको जाँच सुरु गरिसकेको बताएका छन्।
कालचिनी थानाको आयोजना औ अलिपुरद्वार जिल्ला पुलिसको सौजन्यमा आज कालचिनी थाना परिसरमा एउटा भव्य समारोहबीच हालै प्रथमपल्ट निर्वाचित भएका अलिपुरद्वार जिल्ला प्रेस क्लबको सदस्यहरूलाई सम्वर्धना स्वरूप स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको छ।
उक्त अवसरमा नै कालचिनी खण्डको विभिन्न ठाउँहरूबाट आएका लगभग 400 भन्दा अधिक वृद्धहरूलाई कम्बल वितरण गरिएको थियो। यस अवसरमा प्रमुख अतिथिको रूपमा Alipurduar SP Nagendranath Tripathi, SDPO doctor HM Rahman, Jaigaon ASP Kuntal Banerjee एवं विशिष्ट अतिथिहरूमा अलिपुरद्वार ल्यान्ड एन्ड रेभेन्यू तथा आरआरका चेयरम्यान मृदुल गोस्वामी, अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्मा, कालचिनी रोगी कल्याण समितिका चेयरम्यान असीम मजुमदार सहित अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो। मूलतः पुलिसको कम्युनिटी पुलिसिङ पहल अन्तर्गत आजको समारोहको आयोजना गरिएको र यस अन्तर्गत आवश्यक वृद्धहरूलाई कम्बल वितरण गरिएको पुलिस सूत्रले जनाएका छन्।
गोरुबथानको तुमलाबुङ निमबस्ती निवासी 80 वर्षीय मैतराज मगर 28 नोभेम्बरको दिनदेखि बेपत्ता भएका छन्। उक्त विषयमा गोरुबथान थानामा प्राथमिकी दर्ता गरिसकेको छ। तिनलाई कसैले देखे वा भेटे परिवार पक्षलाई सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ भने तिनी मानसिक रूपले अस्वस्थ रहेको तिनको भतिजा शान्तिकुमार थापाले बताएका छन्।
म शान्तिकुमार थापा, निमबस्ती तुम्लाबुङ निवासी। मेरो बडा 28/11 बिहिबारको दिनदेखि बिहान 7 बजीदेखि मानसिक सन्तुलन अलिक गुमाएर घरबाट निस्किएर जानुभएको छ। खोज्दा खोज्दा बहुत हैरान भइसक्यौँ हामी। गाउँले भयो, हामी आफै 6वटा 7वटा बाइक गाडी लिएर मालबजारदेखि मुनि बाह्रडिगीहरू भयो, यता गुडहोप भयो, सामसिङ, मेटली, कुमाईदेखिको लिएर नगरकट्टा, यो जम्मै ओत्लाबाडी, यो भएको उँधो जति पनि जग्गा जम्मै घुमिसक्यौँ, अहिलेसम्म पत्तो लागेको छैन। बिहिबारको दिन यहाँ निमबस्तीदेखि मोटामोटी 22 किलोमिटर मुनि तल गुडहोपमा गएर एकजना भलाद्मीकोमा गएर बस्नुभएछ। त्यहाँ खानासाना दिनुभएछ र भोलिपल्ट बिहान चाहिँ घर पुर्याइदिन्छ नातिले भन्दाखेरि त्यहाँदेखि उँधो भागेर गएको, कहीँ त्यहाँदेखि सलुक केही पनि छैन। हिजो 11 बजी, हिजो बुधबार 11 बजी चाहिँ रानीचिरामा थियो अरे भनेर हामी राति 10 बजीसम्म खोज्यौँ, त्यहाँ पनि पाउनु सकेनौँ। आज बिहिबारको दिन मानाबारीमा भेट्यो अरे कसैले र त्यहाँनिर अहिले खोज्दैछ, तर त्यहाँ पनि भेट्नु सकेको छैन। र कृपया कसैले अब यहाँ हाम्रो मेरो बडालाई भेट्नुभयो भने बडा चाहिँ यसरी कुप्रो गरेर हिँड्नुहुन्छ, कुप्रो गरेर यसरी हात पछाडि लगाएर हिँड्नुहुन्छ। कसै महानुभावले देख्नुभयो भने मेरो नम्बरमा 9733116621 मा कल गरिदिनु भए अत्यन्त राम्रो हुने थियो। हामी एकदमै दुःख पाइसकेको छौँ। 7-8 दिनदेखि मान्छे लगाएर आफै पनि पुरै खोजिरहेको छौँ, भेट्नु सकेको छैनौँ। र यही बिन्ती छ सबै जनसाधारणलाई, महानुभावलाई पाउनुभयो भने मेरो नम्बरमा कन्ट्याक्ट गरिदिया जाओस्। धन्यवाद।
कालेबुङ हाट बजार स्थित माछा पसललाई भत्काएर नयाँ माछा पसल बनाउने कार्य आरम्भ भएको छ।
कालेबुङ नगरपालिकाले जीटीए मत्स्य विभागसित मिलेर कालेबुङको यस पुरानो माछा पसललाई नयाँ रूप दिने कार्यको बिहिबारदेखि आरम्भ गरेको छ। उल्लेख्य छ, नगरपालिकामा पुञ्जीकृत माछा पसलहरूका निम्ति धेरै वर्ष अघि बनाइएको उक्त माछा पसल पुरानो, जर्जर अनि स्वच्छताको दृष्टिकोणले पनि अस्वास्थ्यकर बनिरहेको थियो। अहिले सम्पूर्ण हाट बजारको रङ्गरूपमा परिवर्तन आइरहेको छ भने नगरपालिकाले यस माछा पसललाई पनि आधुनिक ढाँचाको बनाउने निर्णय लिएपछि पुनर्निर्माणको कार्य आरम्भ गरिएको हो। यसको लागत राशि 39 लाख रुपैयाँ रहेको नगरपालिका चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन्।
धेरै वर्षपछि फेरि पनि कालेबुङ नगरपालिकाको तर्फबाट फिसरी डिपार्टमेन्टसँग जोगाजोग गरेपछि हाटबजारको जुन चाहिँ एउटा पुरानो माछा दोकान थियो, जुन चाहिँ एउटा युनिफर्ममा पनि छैन र अलिकति मैला कुचेला पनि भइरहेको छ र अलिकति त्यो जुन चाहिँ स्टलहरू थियो त्यो पनि अलिकति भत्केर पुरानो भइरहेकोले गर्दाखेरि जति पनि माछा विक्रेताहरू छन् उहाँहरूले जुन प्रकारले हामीलाई गुनासो गरेपछि हामीले फिसरी डिपार्टमेन्टसँग बात गरेको बापत आज गएर जुन प्रकारले नयाँ ढाँचामा हाटबजारको जुन चाहिँ माछा दोकान छ त्यसलाई बनाउने एउटा स्वीकृति पाएको छ र त्यसले गर्दाखेरि आजदेखि चाहिँ त्यो हाटबजारको जुन चाहिँ माछा दोकान छ त्यसलाई फेरि नयाँ रूप दिनको निम्ति काम थालनी गरेको छ। जसको एजेन्सी चाहिँ छ तपाईँको सुइहाङ सिमिक भन्नु हुन्छ र उसको जुन चाहिँ फिसरी डिपार्टमेन्टबाट स्वीकृति पाएको जुन चाहिँ एस्टिमेट स्याङ्सन एमाउन्ट छ त्यसको 43 लाख रुपियाँको लगभगमा यो हाटबजारको माछा दोकान बनिँदैछ र जति पनि माछा पसलेहरू छ उनीहरूलाई चाहिँ भोलिको दिनदेखि अब दोकान गर्नै पर्छ र त्यसकै छेउमा एउटा टेम्पोररी दोकान दिएको छ र आजदेखिको जुन प्रकारको काम छ त्यसमा चाहिँ माछावालाहरूले पनि एकदम हर्ष व्यक्त गर्दै चाँडोभन्दा चाँडो चाहिँ बनाइदिएर चाहिँ हाम्रो यो माछा दोकान चाहिँ एकदम राम्रो बनाइदिएर जाओस् भन्ने उहाँले निवेदन पनि गर्नुभएको छ र आज सबैलाई लिएर नै आजको दिनमा बिहिबारको दिन यो माछा दोकानलाई थालनी भइसकेको छ।
नागरी फार्म चियाबारी 25 नम्बर भस्मे गाउँ समाजको तत्वाधानमा नागरी फार्म तथा संलग्न क्षेत्रका पशुपालकहरूको निम्ति पशुहरूमा लाग्ने रोगको औषधि निशुल्क वितरण गरियो।
स्थानीय गोदामधुरा परिसरमा आयोजित उक्त कार्यक्रममा राष्ट्रिय कृषि विकास योजना, mobile veterinary clinic camp, animal health awareness, animal research and development Jorebunglow Sukepokhari खण्डको विशेष सहयोग रहेको थियो। समाजका प्रवीण छेत्री, रोशन तामाङ तथा भेटनेरी डिपार्टमेन्टबाट विशेषज्ञ डाक्टर शिवानी तामाङ, राकेश प्रधान, विक्रम तामाङ, प्राणीमित्र अर्पणा तामाङ आदिले स्थानीय मानिसहरूलाई उचित परामर्श दिँदै कुखुरा, सुँगुर, बाख्रा, गाई तथा कुकुर अनि बिरालोलाई लाग्ने रोगहरूको औषधि वितरण गरिएको थियो। उक्त शिविरबाट स्थानीय पशुपालकहरू लाभान्वित बनेको बताइएको छ।
खेलको माध्यमबाट युवाहरूलाई उचित मार्गदर्शन तथा आपसी भाइचारा बनाउने उद्देश्यले बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको आयोजनामा क्रिसमस कप 2019 फुटबल प्रतियोगिता एक रंगारंग कार्यक्रमको साथमा आजदेखि सुरु भएको छ।
स्थानीय बिजनबारी खेल मैदानमा आयोजित खेलमा पुलबजार थाना प्रभारी प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने खेलको माध्यमले युवाहरूलाई साँच्चै मनोरञ्जनसँगै सभ्य बनाउने भएकोले यस्तो आयोजना समाजको निम्ति नितान्त जरुरी रहेको तिनले बताए। उनी बाहेक पूर्व खेलाडी वाइबीर सुब्बा, ग्राम पञ्चायत सचिव कुशल सुब्बा लगायत स्थानीय खेलप्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो। अर्कोतिर आजको सुरुवाती खेलमा चुङथुङ 18 गोलाईले प्रेरणा सङ्घ मेरीबोङलाई 1 विरुद्ध 3 गोल गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। खेलको थप जानकारी आयोजक समितिका प्रमुख अमित सिंगोकले दिएका छन्।
यसो गर्छु नि, तपाईँले माइक बिना खिच्नु न हामीलाई।
क्रिसमस कप 2019 जो आज 5 डिसेम्बरदेखि सुरु भइसकेको छ, यसको अन्तिम फाइनल खेल यही बिजनबारी खेल मैदानमा 23 तारिकको दिन रङ्गारङ्ग कार्यक्रमको बिचमा अनि प्री क्रिसमस पनि हामी यहाँनिर गरिराखेका छौँ। यहाँनिर धेरै प्रोग्रामहरू गरेर यसको अन्तिम फाइनल खेल यहाँनिर हुनेछ। अनि बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनले यो क्रिसमस कप जो आज आयोजना गरेका छौँ, यसको पछाडि हाम्रो एउटा मेन हाम्रो एउटा एम, एउटा गर्नुको कुरा चाहिँ के हो भन्दै गर्दा चाहिँ हाम्रो लोगोमा हामीले गरेका छौँ कि ट्रुथ है, रिलेसनसिप, हार्मोनी एन्ड डिसाइपलसिप। यो आउनेवाला नेक्स्ट जेनेरेसनलाई चाहिँ हामी स्पोर्ट्सको एउटा युनिभर्सल ल्याङ्ग्वेज स्पोर्ट्सबाट चाहिँ एउटा हामी राम्रो कुरा एउटा हामी दिन चाहन्छौँ कि आज धेरैजना हामी देख्छौँ कि यो जेनेरेसनमा युथहरू आज बेसी आज इन्टरनेटमा सोसियल एक्टिभिटिजहरूमा एकदमै सोसियल कुराहरूमा आज छन्, तर एउटा सामाजिक क्षेत्रमा अनि खेलको क्षेत्रमा धेरै कमी भइराखेको देखिराखेको छौँ। अनि हामी यो बिजनबारी स्पोर्ट्स एसोसिएसनले चाहिँ एउटा राम्रो एउटा टुल, एउटा प्लेटफर्म हामी दिनको लागि चाहिँ हामी यो क्रिसमस कप 2019 बिजनबारीमा आयोजना गरिरहेका छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।